भेटिस्?
भेटिसकेका त छैन, भेट्न भेट्न लागेको छु।
होइन, यस्तो राति राति भेट्ने कस्तो केटी हो छोरो?
राति राति भेट्ने
जुन हेर्न रात नै पर्नु पर्ने रहेछ।
ओ
गाउँभरिकै what a beautiful beautiful केटी सबै देखाइसके त। जुन केटी देखाए नि एउटा न एउटा खोट लगाइहाल्छस्।
खोट भएकी केटी होइन भाँडे, बरु चोट खाएकी केटी भयो।
That's truth.
हेर,
अब गाई बस्तु बुढो भयो भने भिर खोज्छ रे, आमा बाउ बुढो भयो भने के खोज्छ रे, न्यु खोज्छ रे है।
लाइटर।
जलेको दिलले घर बार संसार जलाउँछ, यो चुरोट जलाउन सक्दैन।
I want you.
Hello guys, welcome back to my the new reaction video. Hi guys, तपाईहरु सन्चै हुनुहुन्छ होला? म पनि एकदम ठिकठाकै छु। र आज चाहिँ म नेपाली मुभी जन्ते बाख्रोको अफिसियल ट्रेलर रिलिज भइसकेको छ। एन्ड त्यस मुभीभित्र चाहिँ सौगात मल्ल हैन, अनि आसिफ शाह, गरिमा शर्मा लगायत अन्य कलाकारहरू पनि छन्। एन्ड मेन चाहिँ हैन, मलाई चाहिँ एकदम मनपर्ने भनेको सौगात मल्लको एक्टिङ एकदम बवाल लाग्छ। अनि let's see guys, आज चाहिँ त्यसमा यो मतलब फिल्मको ट्रेलरमा चाहिँ मैले रियाक्सन भिडियो बनाउन गइरहेको छु। अनि let's see तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। एन्ड तपाईँले हेरिसक्नुभयो भने तपाईँलाई कस्तो लाग्यो प्लिज त्यो पनि कमेन्ट गरेर मलाई भनिदिनु होला। भन्दै हामी ढिला नगरी रियाक्सन भिडियोतिर जाँदैछौँ। Let's see guys, जन्ते बाख्रो भनेपछि त नामै एक्स्ट्रा छ, लाइक मेबी एक्स्ट्रा होला फिल्म पनि।
हे भगवान, कमलले यसपाला बिहा गर्दै पनि हुन्थ्यो।
बाख्रै छ त स्टार्टमा।
कुनै केटी मनै पराउँदैन त्यसले।
उमेर पुगेपछि सँगैका साथीहरू सबै विदेशी, खै किन म चाहिँ आमालाई छोडेर जान सकिनँ।
आमा पहिले मरिसकेको, कस्तो भाग्यमानी रहेछ है।
रिजेक्ट।
तिम्री बुढी बजे मसँग नबोलेको 2 हप्ता भइसक्यो।
अब बुढीको बुद्धिमा गोबर भरिएपछि कसको के लाग्यो?
बुढी
यस्तै आमाकी छोरी कस्ती हो नि?
यो पनि रिजेक्ट।
हेर्नु न, अब गाई बस्तु बुढो भयो भने भिर खोज्छ रे, आमा बाउ बुढो भयो भने के खोज्छ रे, न्यु खोज्छ रे है।
तँलाई मैले गाउँभरिकै what a beautiful beautiful केटी सबै देखाइसके त। जुन केटी देखाए नि एउटा न एउटा खोट लगाइहाल्छस्।
खोट भएकी केटी होइन भाँडे, बरु चोट खाएकी केटी भयो।
हेर त, रात पनि परिसक्यो, भात पनि सेलाउन लाग्यो, आइज न।
त्यही सेलाको भात त आउने मान्छे खोज्दैछु आमा।
तैँले केटी भेटिस्?
भेटिसकेका त छैन, भेट्न भेट्न लागेको छु।
होइन, यस्तो राति राति भेट्ने कस्तो केटी हो छोरो?
राति राति भेट्ने
जुन हेर्न रात नै पर्नु पर्ने रहेछ।
ओ यो चाहिँ अब मलाई पनि एकदम मन पर्यो हैन। जुन हेर्नको लागि हामीलाई राति कुर्नुपर्छ भने जस्तो राम्रो मान्छे पाउनको लागि चाहिँ इन्तजार गर्नुपर्छ है। म पनि बाटो तर एकदम जन्ते बाख्रो भने अनुसार हुन्छ नि। अब बिहे गर्नको लागि केटी खोजे। अनि एउटा छ नि पहिला पुरानो उखान, गाईबस्तु होइन, जो मतलब गोरुहरू बुढो भयो भने भिर खोज्छ अरे, अनि मान्छे बुढो भयो भने न्यु खोज्छ अरे। एकदम बवाल बवाल रहेछ। Let's see, मलाई त एकदम मन पर्यो। किन किन होइन, कुनै चिजहरू अलिकति राम्रो लाग्यो भने मलाई मन पर्न थालिहाल्छ क्या। यो त झन् एकदम बवाललाई लागिरहेछ। Let's see.
हाम्रो मन पनि यो पुल जस्तै हो मैसाब, खुसी हुँदा एकअर्कासँग जोड्छ।
खोलाले छुट्याउँछ, यताको मन यतै, उताको मन उतै।
त्यो साला कमलेले हामी तिनैजनालाई रिजेक्ट हानेको होइन? हामी चाहिँ त्यसको बिहे हुन किन दिने?
मितिनीको सिक्काको अर्को पाटो मलाई थाहा छ, भन्छ नि अङ्ग्रेजीमा dark side.
Samjhana, I want you.
अस्ति बजारमा भेटेको एक सर्टमै लप पर्यो। कालो रेशमी कपाल, तिम्रीका नयन अनि गुलाबी ओठ।
एक सर्टमै
बाउको घर जग्गे पोलेपछि मात्रै छोड्नुपर्छ मैसाब।
त्यही जग्गे पोल्न बाले काठमाडौँबाटै केटा बोलाउनु भएको छ।
आँखा हल्का डेढो गरिदिनु, मुख यसरी गरेर बङ्गाइदिनु, केटाले रिजेक्ट हानिदिइहाल्छ।
केटाले मन पराइसक्यो।
तपाईँको ज्वाइँ बन्नकै लागि म यो घरमा हली बसेको हो। ल जा, यत्रो सबै कुरा भनिदिएँ मैले।
ला हो जस्तासँग म मेरी छोरीको बिहे गराउँछु।
सम्झना, ड्याडी त मसँग मुखमुखै लाग्दै हुनुहुन्छ त।
यही होइन तिमीहरूको माया पार्ने ठ्याङ्ग्रो।
मोबाइल।
लाइटर।
जलेको दिलले घर बार संसार जलाउँछ, यो चुरोट जलाउन सक्दैन।
सात जुनीको नाता भनेको त प्रेमी र प्रेमिकाको हुन्छ।
ओ सही सही
त्यस्ता एक जन्मको बाउको लागि सात जन्मको प्रेमीको बलिदान दिन्छौ। अब तिम्रो मेरो बिहेको जन्ते बाख्रो खुवाउनु कसैले रोक्न सक्दैन।
सही सही यार। जन्ते बाख्रो बिहेको लागि। ओ
तेरी म स्त्री लम्पट, अर्काकी छोरीको जिन्दगी बर्बाद गर्न खोज्ने।
हेर अहिले मैसाबलाई एड्स सरेको भए।
एड्स? बुवा, एड्सको त औषधि पनि छैन।
त्यही त, त्यही त।
एड्सको औषधि त निस्किसक्यो त।
बाबाले रहेछ यार, फन्नी पनि अनि समथिङ अब इमोसनल पनि होला मेबी होइन। तर मलाई एकदम बबाल मन पऱ्यो। तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला। भन्दै हामी अर्को न्यू रियाक्सनमा भेटाइनेछौँ। त्यति बेलाको लागि बाई बाई।